नेपालको कमोडिटी बजारका लागि दूरगामी महत्व राख्ने फैसला सार्वजनिक भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश उमानाथ गौतमको इजलासले कमोडिटी बजारसँग सम्बन्धित ठगी, संगठित अपराध तथा नेपाल राष्ट्र बैंकका ऐन अन्तर्गत लगाएको अभियोग खारेज गरेको हो। अदालतले कमोडिटी बजार ऐन 2074 आउनु अघि नै कम्पनी ऐन अनुसार दर्ता भई सञ्चालनमा रहेका संस्थाका गतिविधिलाई पछि बनेको कानूनका आधारमा स्वतः अवैध भन्न नमिल्ने व्याख्या गरेको छ। सरकारका आर्थिक सर्वेक्षण, कर व्यवस्थापन र धितोपत्र बोर्डका प्रतिवेदनमा समेत कमोडिटी एक्सचेन्जहरूको अस्तित्व स्वीकार गरिएको तथ्यलाई अदालतले महत्वपूर्ण आधार मानेको छ। करार र क्लाइन्ट कोड पूरा गरेर स्वेच्छाले गरिएको कारोबारमा हुने नाफा वा घाटा व्यापारिक जोखिमको हिस्सा भएको उल्लेख गरिएको छ। अदालतले केवल लगानीकर्तालाई घाटा भएको आधारमा ठगी प्रमाणित नहुने स्पष्ट पारेको छ। ठगी स्थापित हुन नियोजित छलकपट, बदनियत वा कृत्रिम कारोबार भएको बलियो प्रमाण आवश्यक पर्ने अदालतको व्याख्या छ। सञ्चालक शेयरधनी वा कर्मचारी भएको आधारमा मात्र संगठित अपराधमा संलग्न भन्न नमिल्ने पनि फैसलामा उल्लेख छ। अदालतले नियामक निकाय बीचको कमजोर समन्वय र कम्पनीलाई प्रतिवादी नबनाई व्यक्तिलाई मात्र मुद्दा चलाएको विषयमा समेत प्रश्न उठाएको छ। यो फैसलाले नेपालको कमोडिटी बजारको नियमन, कानुनी स्पष्टता र भविष्यको संस्थागत विकासका लागि नयाँ आधार तयार गरेको छ।